हाम्रो गुरुङ भाषा अलग अलग शैलीमा बोलिने भाषा हो। यसबारे मैले थुप्रै लेसन भिडियोहरू बनाइसकेको छु। आज पनि हामी केही भर्ब्सहरू प्रयोग गरेर अभ्यास गर्नेछौँ। ल आउनुस्।
पकाएको छ कि छैन भन्नुपर्दाखेरि हामी गुरुङ भाषामा अलग अलग तरिकाले भन्ने गर्छौँ। यसलाई शैली हो भनेर बुझ्नु होला, भाषा फरक फरक भनेर नभनिदिनु होला। पकाएको छ कि छैन भनेर भन्नुपर्दाखेरि योइमु आयोइम भन्ने गरिन्छ एउटा शैली। यसलाई छोट्याएर बोल्दाखेरि चाहिँ योआ योइम भनेर भनिरहेको हुन्छ। दोस्रो शैली हो योसुम उ आयोसुम, यसलाई बोल्दाखेरि सर्टकटमा योआ योसुम भन्ने गरिन्छ। अनि तेस्रो शैली हो योसिम उ आयोसिम, यसको सर्टकटमा हुन्छ योआ योसिम। अनि फेरि चौथो शैली हो योइम उ आयोइमो, बोल्दाखेरि छोट्याएर यसलाई योआ योइमो भन्ने गरिन्छ। अनि पाँचौं शैली हो योसुम उ आयोसुमो, अनि यसलाई सर्टकटमा भन्दाखेरि चाहिँ योआ योसुमो भनेर भन्ने गरेको पाइन्छ।
आखिर जुनसुकै शैलीमा बोले पनि सबैले प्रयोग गर्ने मेन भर्ब एउटै हो, ह्योब। ह्योब भनेको पकाउने, त्यसैबाट आफ्नो आफ्नो तरिकाले भन्ने गरेको हो।
अब चाखेको छ कि छैन भन्दाखेरि कसरी भन्ने त, म्योइम उ आ म्योइम भनेर लेखिन्छ डिटेलमा। यो सर्टकटमा बोल्दाखेरि म्योआ म्योइम यसरी बोलिन्छ। अनि फेरि दोस्रो शैली हो म्योसुम उ आ म्योसुम, अनि बोल्दाखेरि यसलाई म्योआ म्योसुम सर्टकटमा। तेस्रो शैली हो म्योसिम उ आ म्योसिम, बोलीचालीमा बोल्दाखेरि छोटकरीमा म्योआ म्योसिम। चौथो शैलीमा छ म्योइम उ आ म्योइमो, बोलीचालीमा यसलाई छोटकरीमा म्योआ म्योइमो भनेर भन्ने गरिन्छ भने पाँचौं शैलीमा हो म्योसुम उ आ म्योसुमो भनेर लेख्ने गरिन्छ। अनि बोल्दाखेरि चाहिँ म्योआ म्योसुमो यसरी।
यसको चाहिँ मेन भर्ब हो म्योब। म्योब भनेको चाख्ने, यसरी बुझ्नु होला।
अब फेरि हेरेको छ कि छैन भनेर भन्नुपर्दाखेरि चाहिँ न्योइम उ आ न्योइम, अनि यसलाई बोलीचालीमा छोटकरीमा चाहिँ न्योआ न्योइम हुन्छ। दोस्रो शैली हो न्योसुम उ आ न्योसुम, यसलाई बोलीचालीमा छोट्याएर न्या न्योसुम भन्ने गरिन्छ। तेस्रो शैलीमा छ न्योसिम उ आ न्योसिम, यस्तो हुन्छ भने बोलीचालीमा चाहिँ न्या न्योसिम। चौथो शैलीमा न्योइम उ आ न्योइमो, बोल्दाखेरि यसलाई छोट्याएर न्योआ न्योइमो भनेर बोलिरहेको पाइन्छ। अनि फेरि पाँचौं शैलीमा न्योसुम उ आ न्योसुमो हुन्छ भने त्यसको बोलीचालीमा छोटकरीमा चाहिँ न्योआ न्योसुमो यस्तो हुन्छ।
अनि फेरि यसको मेन भर्ब हो न्योब। न्योब भनेको हेर्ने।
अब बुझेको छ कि छैन भन्नु पर्यो भने चाहिँ कोइम उ आ कोइम यस्तो हुन्छ भने बोलीचालीमा चाहिँ क्वा कोइम भनेर भनिरहेको हुन्छ। दोस्रो शैली हो कोसुम उ आ कोसुम, अनि बोल्दाखेरि चाहिँ यसलाई क्वा कोसुम भन्छ सर्टकटमा। तेस्रो शैली हो कोसिम उ आ कोसिम, यसको सर्टकटमा बोल्दाखेरि क्वा कोसिम भनिरहेको हुन्छ। अनि चौथो शैलीमा चाहिँ कोइम उ आ कोइमो भन्छ भने बोल्दाखेरि चाहिँ क्वा कोइमो। अनि पाँचौं शैली हो कोसुम उ आ कोसुमो, बोलीचालीमा त्यसैलाई छोट्याएर क्वा कोसुमो यसरी भन्ने गरिन्छ है।
यसको मेन भर्ब हो घोब। घोब भनेको बुझ्ने। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा गएर मेरो लेसन भिडियोहरू पुरै हेर्ने कोसिस गर्नुहोला।